बाराको जितपुर सिमरा उपमहानगरपालिकाको रामवनमा अवस्थित सिर्सिया नदी वीरगञ्जसम्म आइपुग्दा कालो र दुर्गन्धित हुने गर्दछ। उद्योग कल कारखानाहरूको बदमासीका कारण कल कल बग्ने पवित्र नदी नाला प्रदूषित बन्न पुगेको हो। प्रकृति बिना मानव जीवनको परिकल्पना गर्न नसकिने भन्दै हिन्दू संस्कृतिमा हरेक प्राकृतिक स्रोतलाई देवी देवता मानेर पूजा गर्ने गरिन्छ। त्यस्तै नदीलाई समेत पुज्ने गरिन्छ। कुनै समय कार्तिक महिनामा स्थानीयहरू सिर्सिया नदीमा स्नान गर्न आउँथे, तर नदीको वर्तमान अवस्थालाई हेर्दा अघिल्ला पुस्ताले गरेको वर्णन अहिलेका पुस्ताका लागि किम्बदन्ती झैं लाग्छ। सीताको नामबाट नामाकरण गरिएको सिर्सिया नदीले आध्यात्मिक दृष्टिकोणबाट निकै महत्व राख्दछ, तर अहिले नदी ढलमा परिणत हुनुका साथै अतिक्रमणको चपेटामा जकडिएको छ, जसलाई फुत्काउन निकै सकस भइरहेको छ। नदीको सरसफाई तथा संरक्षणका लागि भन्दै थुप्रै पटक सडकदेखि सदनसम्म चर्को आवाज उठाइयो। प्रतिवेदन बुझाउनेदेखि उद्योगहरूको परिसरमा फोहोरको डङ्गुर फ्याँक्ने दोषीलाई जरिवाना समेत गरियो, तर न नदीको अवस्थामा कुनै परिवर्तन आयो न उद्योगीहरू नै जिम्मेवार बने। अहिले तराई मधेसकै महान पर्व छठ सुरु भएको छ। सिर्सिया नदी पनि छठ मनाइने मुख्य स्थानमध्ये एक हो, तर नदीको अवस्था यस्तो दयनीय छ कि व्रतालुहरूले फोहोर पानीमै डुबेर अर्घ दिनुपर्ने बाध्यता छ।
यो त पहिले 5 दिन पहिले राम्रो थियो, फेरि यी नाइटमा खोलिदियो पानी, यो कचरा सबै फ्याक्ट्रीहरू यी नाइटमा खोलेछ यो फेरि राति नाइटमा।
कहिले खोलेको? ए राति? ए।
यस्तो त गर्नु हुँदैन नि, त्यो त कसैको आस्थाको सँग खेलवाड गर्न पाउँदैन नि यो।
यो विकल्पै छैन हामीसँग। हामी प्रशासनलाई एक महिना अगाडिदेखि नै गुहार लगाएका छौँ कि यस्तो कालो पानी नआउनु पर्यो, यो खोलाको बारेमा अलिकति तपाईँहरू पनि हेरिदिनु पर्यो भनेर उहाँहरूले आश्वासन दिनुभएको थियो कि होइन सफा भइहाल्छ, एकदम राम्रो भइहाल्छ। अहिले बिहान आएर हेर्दाखेरि यस्तो कालो पानीमा कसरी हुन्छ? अब विकल्प छैन। अब लास्टमा व्रतालुहरू यसैमा बस्नुपर्छ, मजबुरी।
पवित्र पर्वको बेला पनि यसरी नदी प्रदूषित हुनु भनेको उद्योगले प्रशासनको निर्देशनलाई ठाडै चुनौती दिएको छठ पूजा व्यवस्थापन समिति रानीघाटका अध्यक्ष रञ्जन सिंह राठौर बताउँछन्।
अब पनि यसमा अब सुधार भएन भने अब बाध्य भएर हामी युवाहरू उद्योगीहरूलाई चिन्हित गरेर उनीहरूलाई पहिचान गरेर हामी उनीहरूलाई के कस्तो खाले कारवाही गर्नुपर्छ जन कारवाहीतिर लाग्नेछौँ। तपाईँलाई थाहा होला जन कारवाही भनेको अर्थ के हो, त्यसको व्याख्या भिन्दा भिन्दै छ। म चेतावनी दिन चाहन्छु, यहीँबाट चेतावनी दिन चाहन्छु, अझ पनि उद्योगले टेरेन भने हामी जन कारवाही गर्छौँ।
सरकारवाला निकायको बैठक तथा अनुगमनमा उद्योग प्रतिष्ठानको प्रतिनिधित्व गर्दै वीरगञ्ज उद्योग वाणिज्य संघ पनि सहभागी हुने गरेको छ। नदी प्रदूषणको विषयमा उनीहरूले दोषीलाई कारवाही गर्नुपर्ने बताउँछन्।
सिर्सिया नदीलाई फोहोर गर्दिनँ भन्ने कमिटमेन्ट पुरा गर्नै पर्दछ, त्यो गर्नुपर्दछ। हामी अझ यस पछाडि पनि, अहिले त जे भयो आजको दिन फर्केर आउँदैन, हामी अझ कठोरताका साथ यो कुरामा उनीहरूलाई कुरा बुझाउन लाग्दछौँ। बाँकी रह्यो स्थानीय सरकार, स्थानीय प्रशासन। स्थानीय प्रशासनले म छठभन्दा 5-7 दिन अगाडि सिडिओ साहब, एसपी साहबसँग 3-4 घन्टा हामी यता पर्सा साइडमा, पर्साको सिडिओ साहबसँग म आफै घुमेको हुँ, सबै ठाउँमा म पुगेको छु। बाह्रको साइडमा बाह्रको सिडिओ साहब हुनुहुन्छ, सबैले हामीलाई प्रतिबद्धता गरे, प्रतिबद्धता अनुसार काम गरेनन्। प्रतिबद्धता अनुसार काम भएन भनेदेखि कसरी काम हुनुपर्छ भनेर त्यो चाहिँ स्थानीय प्रशासनले, स्थानीय सरकारले पनि सोच्नुपर्छ, तर त्यो काम गराउनु पर्दछ।
यसरी उद्योगहरूले धर्म संस्कृतिलाई ठाडो प्रहार गरे तापनि स्थानीय प्रशासन भने लाचार देखिएको छ। केही समय अघि मात्रै वीरगञ्ज महानगरपालिकामा सिर्सिया नदी सफाई तथा संरक्षण सम्बन्धी बैठकमा स्थानीय प्रशासनले अनुगमन गर्ने र दोषी देखिए कारवाही गर्ने चेतावनी दिँदै सचेत हुन सम्बन्धित सबै उद्योगलाई निर्देशन दिएको थियो। तर ती उद्योगहरूले प्रशासनको चेतावनी र निर्देशनलाई लत्याउँदै मनमानी गरिरहेका छन्। यसले स्थानीय प्रशासनको क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। यही प्रश्न पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदीलाई गर्दा उनले पर्सा जिल्लाका उद्योगहरूले नदी प्रदूषित नगरेको दावी गरे। आफूहरूले अनुगमन जारी राखेको र छठ पश्चात पुनः बैठक बसी नदी फोहोर गर्ने उद्योगलाई चेतावनी दिने उनले बताए।
लागेकै चाहिँ छौँ। तर यो कस्तो हुँदो रहेछ भन्दा चाहिँ कुनै निकाय लाग्ने, कुनै निकायले जे गरे पनि हुन्छ भन्ने हुँदा चाहिँ कतै न कतै चाहिँ वास्तवमा त्यो जुन उत्तरदायित्व हो उहाँहरूको पनि वास्तवमा उद्योग खोल्ने व्यक्तिहरूको पनि आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व भन्ने हुन्छ र उद्योग खोल्दा के के न्यूनतम पूर्वाधारहरू चाहिन्छ, त्यहाँ निकालेको फोहोर चाहिँ कसरी त्यसलाई ट्रिट गर्ने, कसरी सरसफाइ गर्ने भन्ने चाहिँ उहाँहरूको पनि आफ्नो प्लान हुनुपर्ने हुन्छ। त्यो नभए उद्योग खोल्न नमिल्ने हुन्छ र हामीले अब यो छठपछि चाहिँ फेरि कुनै उद्योगलाई गएर हामीले उहाँहरूको सरसफाइ गर्ने ट्रिटमेन्ट प्लान्ट चाहिँ जोड्ने योजना के छ त्यो हेरेर यदि त्यो भएन भने अरू फर्दर एक्सन के लिनुपर्ने हुन्छ।
यता सिर्सिया नदी प्रदूषणको विषयले चर्चा पाएपछि वीरगञ्ज महानगरपालिकाले सिर्सिया नदीको प्रदूषण नियन्त्रण र सफाईका लागि तीव्र कदम चालेको छ। महानगरका मेयर राजेश मान सिंहले पर्सा 12 औद्योगिक करिडोरका उद्योगहरूलाई बोरिङ मार्फत शुद्ध पानी नदीमा मिसाउन निर्देशन दिएका छन्। दशैंताका अविरल वर्षाका कारण सिर्सिया नदीमा आएको बाढीले गर्दा नदी केही हदसम्म स्वच्छ भएको थियो। यो अवस्थामा उद्योगहरूले समन्वय गरेको भए पक्कै पनि नदी सफा भइसक्थ्यो। तर यसतर्फ उद्योगहरूले खासै चासो देखाएनन्। वास्तवमा नगरका विभिन्न मठ मन्दिर, विद्यालय लगायत विभिन्न धार्मिक तथा सामाजिक कार्यमा करोडौं खर्च गर्ने उद्योगहरू आस्था र निष्ठाको पर्व छठका लागि महत्त्वपूर्ण मानिने सिर्सिया नदीको सरसफाइमा भने किन भाग्छन्, उदेक लाग्दो विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।